म अहिले कहाँ छ पसल? उ त्यो घारीमा गएर खाइबस अब। आँप त्यति धेरै झर। ए, मलाई झन्डै उडाइदिएको। उहाँ दाइले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ है। ठुलो फ्यान हो उहाँ चाहिँ, होइन दादा? हेलो गाइस, तपाईँहरूलाई फेरि पनि मेरो यो भ्लगमा स्वागत छ। आज चाहिँ शनिबार हो अनि म चाहिँ चर्च गएर आएको। आज चाहिँ यो र म चाहिँ स्केटिङ खेल्न जाने भनेर भनेको। मैले चाहिँ लुगै लगाएको छैन, म चाहिँ चर्चबाट यता सिधै आएको। अनि यो चाहिँ लुगा लगाइसकेको रहेछ, मेरो घरमा आउन आँटेको रहेछ। म चाहिँ यहाँ भ्लग बनाउनलाई मोबाइल लिन आएको थिएँ, दादा हुनुहुन्न रहेछ। दादाले चाहिँ यसलाई मोबाइल छोडिदिनु भएको रहेछ, त्यही भएर मैले चाहिँ यो मोबाइल लिएर अहिले चाहिँ सुरुमा भ्लग स्टार्ट गरेको। अनि फेरि म अहिले घर जाँदैछु। मेरो घरमा गएर फेरि म लुगा लाएर अनि हामी हिँड्दै जाने, हिँड्दै आउने, कहिले हिँड्दै पुग्नु। तपाईँहरूलाई त्यहाँ स्केटिङ खेल्ने ठाउँ पनि देखाइदिन्छु, तल्लो कटार स्केटिङ हब। मैले चाहिँ लुगा लगाएको छैन, यसले चाहिँ लगाइसक्यो। यसको गेटअप हेर्न सक्नुहुन्छ, कस्तो बब्बाल देखेछ कि हेर्नु न। सो गाइस, हामी चाहिँ रेडी भएर गइसकेँ, हिँड्दैछौँ। अहिले चाहिँ मेरो घर चाहिँ उता पऱ्यो होइन, म चाहिँ यहाँ आइसकेँ। हामी चाहिँ अहिले सिटीमा जाने भनेको, किनकि ढिलो भइसक्यो नि त, फेरि आउने बेला रात पर्छ। आउने बेला चाहिँ हिँड्दै आउने, बरु जाने बेला चाहिँ सिटीमा नभए अटोमा जाने भनेर भनेर बसेको। अटो पनि जानु त धेरैवटा गइसक्यो, तर चिनेको छैन कि हामीले। हामीसँग यस्तो पनि धेरै छैन नि त, त्यही भएर बहिनी पनि त्यहाँ। आज त शनिबार, घाँस दाउरा लिएर सबैजना गाडी पनि भेट्दैन गाइस, हिँड्दै कतिखेर पुग्छु। जान मेरो गेटअप देखाइदियो त।
अन्जु र के अरे अन्जुको बहिनीको गेटअप। ओहो हो, अन्जु र हेर्नु गाइस, कति राम्रो रहेछ। सोना यता हेर्दा राम्रो देखेछ।
गाडी आउँदैन, मलाई वाक्क भइसक्यो।
ल।
गाइस, तपाईँहरूले हेर्नुभयो होला मेरो गेटअप होइन। अहिले चाहिँ हामी आधी बाटोमा आइपुगिसक्यौँ, गाडी पनि आउँदैन। हे जानुसँग कति छ अरे पैसा? 300 छ होला।
छैन छैन होला।
अघि तैँले गनेको, अघि तैँले गनेको?
गनेको, तर के भयो भयो।
के भयो भयो अरे। मेरो पैसा हेर्ने गाइस, म तपाईँहरूलाई देखाइदिन्छु ल।
7, 60, 70, 80, 90, 100, 200 होइन।
कस्तो कडक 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 बज्ने छ क्या नि यो पैसा। हामी चाहिँ यहाँ आइसक्यौँ है। हेर्नु न कस्तो राम्रो ठाउँ। 210। अँ आमा अनि कस्तो राम्रो छ ठाउँ पनि हाम्रो त यतातिर।
हो क्या?
मैले गाजल लगाएको हेर्नु न, कस्तो गाजल दलिदियो क्या, अनि फेरि पुसेको। जानुले चाहिँ सुहाउँदो रहेछ है गाजलले। गाइस, मेरो भ्लग चाहिँ डेली आएको छैन है, त्यही भएर तपाईँहरू ए अब त भ्लग बनाउँदैन होला भनेर चाहिँ मेरो भ्लग हेर्नु चाहिँ नबिर्सिदिनु होला। किनभने मैले पनि भ्याउँदिनँ नि त भ्लग बनाउनुलाई। तपाईँहरूलाई मैले अस्ति नै भनिसकेको हो मेरो घरमा काम हुन्छ भनेर, त्यही भएर डेली भ्लग आउँदैन, सरी है त्यसको लागि। अनि म चाहिँ बिदा भएको दिन मात्र बनाउँछु, शनिबार। अनि त्यसपछि अरू अरू दिन कहिलेकाहीँ दादा आउनुहुन्छ नि त मोबाइल लिएर, अनि त्यतिखेर बनाउँछु। कहिलेकाहीँ भ्यायो भने, भ्याएन भने त बनाउनु भ्याउँदैन, त्यही भएर भ्लग मेरो डेली आउँदैन। यहाँ आन्टीहरू दाउरा लिन जानुभएको छ। अनि गाइस, मेरो अस्ति मेरो साथीको बर्थडे थियो होइन, अनि तिनीहरूले पनि मलाई अस्ति सरप्राइज गरेको थियो नि त, अनि मैले पनि त्यसलाई सरप्राइज दिएको। अनि मलाई चाहिँ बोजूले 500 दिनुभयो कि, मैले मम्मीलाई मागेको, मम्मी केक काट्नुलाई दिनु न, म त्यसलाई सरप्राइज दिन्छु भनेर भनेको थिएँ। बोजूले मलाई पैसा दिनुभयो कि, अनि मैले लगेर त्यसलाई सरप्राइज गराइदिएको। हामीले चाहिँ स्कुलमै काटेको, त्यसको घरमा होइन, स्कुलमै काटेको, किनकि स्कुलमा सबै साथीहरू थियो नि त, त्यही भएर साथीहरूसँग मिलेर हामीले केक काटिदिएको त्यसको। बिचरा कस्तो रुनु मात्र नसकेको। अनि गाइस है, हामी ट्युसन पढेर आउँदाखेरि यहाँ यति धेरै आँप झर्छ नि यहाँ, होइन जानु? हामीले कम त टिप्छ यहाँको आँप, मिलनहरूले त झन् कुहिएको नकुहिएको सबै सबै त्यो भेषभित्र हालेर लान्छ क्या। बिहान बिहान हामी ट्युसन पढ्छ नि त, बिहान बिहान हामी ट्युसन पढ्छ, बनाउँदै हिँडेको छ एउटा फेरि बिहान बिहान ट्युसन पढ्छ। अनि त्यही बिहान बिहान ट्युसन पढ्दाखेरि त्यो आँप फल्ने सिजनमा के, त्यतिखेर आँप झर्थ्यो नि त, यति धेरै आँप त्यति धेरै झर्। ए मलाई झन्डै उडाइदिएको। अनि त्यतिखेर हामीले आँप टिपेर लान्थ्यो कि, मिलनहरूले झन् दिँदै दिँदैन थियो, यति धेरै टिपेर लान्थ्यो। सो गाइज, हामीले चाहिँ सिटी भेटाइसकेँ। मैले चाहिँ यहाँ दाइलाई बोलाइसकेँ, यहाँ दाइ आइसक्नुभयो सिटी लिएर। भ्लग बनाएको के। उहाँ दाइले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ है, ठुलो फ्यान हो उहाँ चाहिँ, होइन दादा? ए ठुलो भन्दा धेरै ठुलो। हामी चाहिँ सिटीमा चढिसक्यौँ।
यहाँ चाहिँ हाम्रो बहिनी त्यहाँ अँ परेर बसिरहेछ। तँ चाहिँ तँ। गाइज, म चाहिँ अहिले कटारी पुगेर भ्लग गर्नुपर्छ है। सो गाइज होइन, हामी चाहिँ यहाँ सिम्लेमा आइसकेँ। बहिनीले चाहिँ यो नै भाँचिदिएको क्या, योले, यो चकचकीले। मायाको चिनो छ। कसलाई हेरेको त चाहिँ?
सन्जिता।
सो गाइज, हामी चाहिँ सिटीबाट झरेर झरेर त्यहाँ स्केटिङ खेल्न हामी आइसकेँ। हामी चाहिँ गोल्फ पार्कभन्दा अलिक मुनि हो कि जाने बाटो चाहिँ। अनि यहाँ छ हामी चाहिँ अहिले। अनि उ त्यहाँबाट होइन नखिचै। गाइज, यहाँ हेर्नु न, यहाँ चाहिँ भेडाको मासुहरू पनि पाउँछ भन्ने सुने। अस्ति हामी राष्ट्रपति के भन्छ त्यो राष्ट्रपति रनिङ सिलमा आउँदाखेरि जहिले कि हामी 4 दिन लगातार आयो नि त।
राष्ट्रपति
ए, यहाँ फेरि गइदिएन।
छैन।
4 दिन लगातार आउँदाखेरि यहाँ जहिले त्यस्तो पार्थ्यो कि गाइज। अब यता होइन नि, फेरि यता हो। खेलिरहेको होला मान्छे, त्यहाँको होला। फेरि मलाई लाज लाग्छ कि त्यत्रो मान्छेको अगाडि भ्लग बनायो भने। हुरु हुरु बल्ने माया। हेर्नु त, हिँड्दै आएको भए हामी यतिखेर भर्खर उहाँ सिम्लेमा बिजुली डाँडामा हुन्थ्यो होला नि। हामीलाई त यहाँ आउँदा 1 घन्टा लाग्छ उहाँ हाम्रो घरदेखि त, त्यही भएर 1.5 घन्टा जति।
एक घन्टाभन्दा बढी लाग्छ नि।
अनि छिटो छिटो हिँड्यो भने त लागिहाल्छ नि आधी घन्टा जति त, छिटो हिँड्यो भने त। यहाँ हेर्नु त, कपाल बिग्रिएर कस्तो राम्रो हौ त। सिँगानी भनेर त भन्दिनँ।
के कस्तो राम्रो।
सुन, छोड्न यो घर।
गाइस, अब चाहिँ यताबाट जाने है स्केट पार्क, स्केट खेल्न भयो।
अब चाहिँ हामी हिँडेको ऐना हेरेर पनि हाम्रो ऐना स्केटिङ खेल्न आएको ऐना हेर्ने ठाउँ नै त्यही हो। मोडल बोर्डिङ पनि तपाईँहरूलाई देखाउँछु ल। त्यहाँ स्केटिङ खेल्ने पार्क छेउबाट फ्यान पनि कति भेट्ने हो नि। लै लै, फेरि मलाई लाज लाग्छ क्या। सो गाइज, मोडल बोर्डिङ चाहिँ त्यही हो। यहाँ चाहिँ डम्मरे चिन्नुहुन्छ होला नि, डम्मरे, नयाँ तारामा खेल्ने डम्मरे यही बोर्डिङमा पर्छ कि स्कुल बोर्डिङ यहाँ यही हो गाइज, स्केटिङ खेल्ने ठाउँ।
परे।
आमा तिनीहरूले यिनीहरूले हामीलाई ढाँटेको।
गाइस, त्यो चाहिँ हाम्रो साथीहरू है, साथी हाम्रो नभनी।
सो गाइज, मैले चाहिँ यहाँ जुत्ता लगाइसक्यो। त्यसले यहाँ जुत्ता लाउँदैछ जानुले। जानु बोल। गाइज, मेरो चाहिँ
गाइस, अन्जुले चाहिँ आज दुईचोटि जुत्ता के अरे जुत्ता उल्टो लगाएको ठिकै न ल।
भन्न भन्। गाइज, मैले चाहिँ होइन जुत्ता उल्टो क्या, मलाई चाहिँ उयोले लगाइदिएको है उल्टो। यसले एकचोटि सुरुचोटि यसले लगाइदिएको होइन उल्टो, अनि त्यसपछि फेरि यसले यो जानुले पालो लगाइदिएको उल्टो, अनि फेरि पछि उल्टो भएको है। मैले चाहिँ लगाइसक्यो, यहाँ बहिनीले पनि लगाइसक्यो। यसलाई अन्सु जाऊँ न जाऊँ मात्र भनिरहेको छ। अनि यहाँ जानुले लगाइसक्यो। यसले चाहिँ लगाएको छैन किनकि यो चाहिँ खेलेर निस्किसकेको रहेछ। यसलाई चाहिँ हामीले हिजै जाऊँ भनेको नमानेको यो, त्यही भएर यो आइसकेको छ। अब अनि अहिले चाहिँ हामी मात्र खेल्न आँटेको, अहिले खेलिसक्यो। हामीसँग पैसा हालिदिनु पनि पैसा छैन, छन त छ, तर मलाई मम्मीले लाइफस्टाइल चेन्ज गर्छु गर मेरो साङ्ग
अब पऱ्यो।
जाने हो ल। सो गाइज, हामी चाहिँ यहाँ थाकेर बसिसक्यो होइन। अनि यतातिर चाहिँ मान्छेहरू छ,
मलाई खेलेको देखा ल।
यता दाईहरू हुनुहुन्छ। अनि यहाँ मेरो बहिनी खेलेको देखाएर भनिरहेको छ। यो चाहिँ लडेको लडै गर्छ किन हो।
म खेल्छु, मलाई पनि देखा ल।
ल गाइज, जानु पनि खेल्छु भनिरहेको छ, म देखाइदिन्छु।
गाइस, अब म खेल्न गएँ ल, हेर्नु ल।
ल ल, मै हो तेरो गाइज। गाइज, पनि धेरै घटिसक्यो, त्यही भएर अहिले म भ्लग अफ गर्छु। ए, हामी चाहिँ स्केटिङ खेलेर निस्किसक्यौँ। अनि हामी चाहिँ अहिले घरतिर जाँदैछौँ। जानु म बहिनी यहाँ यहाँबाट भोक लाग्यो भोक लाग्यो भनिरहेको छ यो चाहिँ। अनि यहाँ जानु ए कस्तो मजा आएको थियो कि गाइज स्केटिङ खेल्नु, किनभने होइन हाम्रो चाहिँ टाइम हामी कति 2 बजेर 2 होइन 2 बजेर 30 मिनट, ठ्याक्कै 30 मिनटमा हामी छिरेको भित्र। 3:30मा सकिने हो नि त टाइम। 3:30 भएर पनि अहिले 4 बजेर 20 मिनट गइसक्यो।
4:30।
4:30 भयो, 4:30 भइसक्यो, ठ्याक्कै 4:30 भएछ। कति खेल्यो हामीले? 1 घन्टा, 2 घन्टा, 3, कस्तो मजा आइरहेको थियो, अझै खेल्नु मन लागिरहेको थियो।
3 घन्टा, 2.5 घन्टा।
तर यहाँ हेर्नुहोस् घाम चाहिँ डुबिसक्यो के, त्यही भएर जानुलाई पनि मम्मीले छिटो घर आइज, नभए घाम डुबेपछि आयो भने तैँले घरको अनुहार पनि देख्न पाउने छैन भनेर चाहिँ जानुलाई चाहिँ त्यसो भनेको रहेछ। गाइज हेर्नु मोडल बोर्डिङ कत्रो ठुलो, हाम्रो यत्रो ठुलो स्कुल हुनु नि यार, जानुलाई त्यस्तो भनेछ। अनि घाम डुबिसक्यो, अब के घाम डुबिसक्यो गाइज। अब खेल्दा खेल्दा मजा आयो, अझै खेलौँ भनिरहेको थियो, फेरि रात पऱ्यो, अनि त्यही भएर नखेलेको। हामी चाहिँ कति 3-4 महिनापछि आइरहेको छौँ, त्यही भएर मजा लाग्यो। हामीले खाजा खान राखेको पैसा चाहिँ अटोमा दिइहाल्यो होइन। अनि फेरि जाने बेला चाहिँ अब हिँड्दै जाने, अब त हुनु पऱ्यो नि। सब हामीले पैसा हरायो भनेको छन त छ कि, तर मलाई बोजूले यस्तो ल्याक्स हानिन्छ फेरि। हामी चाहिँ अहिले कताको बाटो आएको छौँ भने टाइगर फिल्ड, किनकि उता यी धेरै यस्तो यस्तो गरेर घुम्नुपर्छ, त्यो गाडी घारी पनि छ, त्यही भएर डर लागेर हामी चाहिँ यता रोडै रोडको यता यो टाइगर फिल्ड हो गाइस। के म अहिले कहाँ छ पसल? उ त्यो घारीमा गएर खाइबस। अब खाम कि खाम, हामीलाई चाहिँ भोक लागेको छैन जस्तो रिस नउठाए मलाई। हेर्नु नि गाइस बल खेलेको अरे त्यो भाइहरू। हेर्नुहोस् त गाइस टाइगर फिल्ड कत्रो ठुलो।
के गरे हौ त?
यहीँ हो हामीले अस्ति रनिङ गरेको, हामीले मतलब मेरो साथीहरूले। अनि उता बसेर हेर्ने, अनि उता पनि बसेर हेर्ने, यहाँ पनि बसेर हेर्ने, अनि ऊ वहाँ पर पनि छ एउटा बसेर हेर्ने।
सामने घर कटारी हुँदैछु।
गाइस के हो यो?
आन्दोलन होइन।
आन्दोलन तँलाई।
ए म्यादी होला, म्यादी होला।
गाइस हेर्नु न यो के हो यति धेरै छ।
किन म्यादीमा चाहिँ सो अहिले उयो छ नि त।
लुगा पो सुकाएको छ यार कपडाको। मलाई डान्स क्लासमा हालिदिने भन्थ्यो मम्मीले, हालिदिएँ त। म त डान्स सिक्थ्यो होला, पहिला सिक्ने भनेको अलिक प्रब्लम भएर सिक्नु पाएन।
प्रब्लम
प्रब्लम भनेको होइन ल, प्रब्लम भनेको मैले।
गर्नु छैन होला।
त्यही पनि डान्स पनि के सिक्नु हौ, त्यत्तिकै डान्सर छ हामीलाई, के डान्स सिक्नु सिक्नु रे सिकिबस्नु। गाइस तपाईँहरूलाई होइन कटारीको नयाँ नगरपालिका, नयाँ कटारी नगरपालिका देखाइदिन्छु ल। यो हो गाइस कटारी नगरपालिका नयाँ। उ त्यहाँ पर बस पार्क छ, त्यहाँ बसै बस छ उ त्यहाँ पर। हेर्नुहोस् त कस्तो राम्रो, यहाँ पनि वाल लागेको छ है। अनि यतातिर चाहिँ झलल बत्ती बल्छ राति। सो गाइज होइन अब चाहिँ अहिले चाहिँ हामी घर आइपुगिसक्यो स्केटिङ खेलेर। हामी चाहिँ स्कुटीमा आएको, धन्न नभए यतिखेरसम्म आइपुगिँदैन थियो, हामी कटारीमै हुन्थ्यो। अनि यहाँ चाहिँ दादाले ल्याइदिनु भएको, दादा यहाँभित्र हुनुहुन्थ्यो, यहाँ अन्ताजीले चटपट बनाइदिँदै हुनुहुन्छ। अनि यहाँ चम्सुरी छ, अनि यहाँ जानु, अनि यहाँ सोना। अनि अब चाहिँ गाइज यो भ्लगलाई म यहीँसम्म इन्ड गर्न चाहन्छु, किनकि मैले धेरैवटा भ्लग धेरै भ्लग बनाइसकेँ। उहाँ तल पनि तपाईँहरू त्यो स्केटिङ खेल्न गएको त्यो भ्लग हेर्न सक्नुहुन्छ। हेर्नु न, जाँदा राम्ररी भएर गएको, आउँदाखेरि त बाई गाइज, अर्को भ्लगमा भेटौँला। Lots of love.